नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वागत छ बीपी मिडिया युट्युब च्यानलमा। आज तपाईहरुलाई यो च्यानल मार्फत वृश्चिक राशि हुनेहरूको 2077 साल कस्तो हुनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। वृश्चिक राशि हुनेहरूको लागि 2077 साल कर्मक्षेत्र र व्यापारको दृष्टिकोणले हेर्दाखेरि वैदेशिक कार्यबाट राम्रो प्रतिफल उठाउन सक्नुहुन्छ। गर्दै गरेको कामबाट सफलता मिल्ने देखिन्छ भने पदोन्नतिको योग पनि बनेको छ। नयाँ जागिर पाउन सक्ने देखिन्छ। व्यापार क्षेत्रमा हुनुभएकाको लागि यो वर्ष निकै फलदायी मान्न सकिन्छ। नयाँ व्यवसाय सुरु गर्न चाहना भएकाहरूको लागि यो वर्ष राम्रो मान्न सकिन्छ। सामाजिक र धार्मिक कार्यमा समय बित्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा केही समस्याहरू देखा पर्ने देखिन्छ। आर्थिक दृष्टिले यो वर्ष आय स्रोतको माध्यम देखा पर्ने देखिएको छ। व्यापार व्यवसाय र जागिर राम्रो हुनाले यो वर्ष आर्थिक अवस्था राम्रो हुने देखिन्छ। धन सम्पत्ति जोड्ने योग बनेको छ। आर्थिक दृष्टिले यो वर्ष समग्र रूपमा वैशाख, भदौ, असोज र फागुन महिना राम्रो मानिएको छ। शिक्षाका दृष्टिले यो वर्ष तपाईहरूको लागि तपाईको मेहनत अनुसारको प्रतिफल पाउने वर्ष रहेको छ। गुरुजनको साथ र सहयोग मिल्ने पनि देखिन्छ। स्वास्थ्यका दृष्टिले यो वर्ष छाला पेट सम्बन्धी समस्या आउन सक्छ, त्यसैले खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। यो वर्ष प्रेम सम्बन्ध पनि सकारात्मक नै देखिएको छ। वैवाहिक सम्बन्धमा रहनुभएका व्यक्तिहरूको लागि मध्यम देखिएको छ। पारिवारिक जीवनको दृष्टिले यो वर्ष दाजुभाइसँगको आत्मीयता बढ्ने देखिएको छ भने साथ सहयोग पनि मिल्ने देखिन्छ। मातापिताको आशीर्वाद सदैव मिल्ने देखिएको छ। कुल कुटुम्बसँगको सम्बन्ध राम्रो भएर जाने देखिन्छ। यात्राका दृष्टिकोणले यो वर्ष वैदेशिक क्षेत्रका यात्राहरू हुन सक्ने देखिएका छन् भने मनोरञ्जनपूर्ण यात्राहरूको पनि अवसर जोड्ने देखिन्छ भने धार्मिक सामाजिक यात्राहरू पनि अधिक मात्रामा हुने देखिएको छ। समग्र रूपमा राम्रो हुँदाहुँदै पनि केही कुरामा विशेष ध्यान पुर्याउनुहोला, जस्तै आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। साथै शुक्रबार कुनै पनि नयाँ कार्य नगर्नुहोला। मङ्गलबारको दिन गणेशको पूजा आराधना गर्नुभयो भने निकै राम्रो हुनेछ। समग्र रूपमा यो वर्ष तपाईको लागि राम्रो मान्न सकिन्छ। राशिफलले जे जस्तो कुरा भने तापनि भाग्यमा होइन, कर्ममा विश्वास गर्नुहोस्। जित तपाईको हातमा हुनेछ। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।